मेरो घरै बर्डरमा हो होइन, बर्डरबाट 3-4 किलोमिटर यता। म सीमा क्षेत्रमा बस्या पनि छु, सीमा क्षेत्रको समस्याहरू नजिकबाट हेरेको पनि छु हो। धेरै पटक बर्डर मिटिङमा इन्डियन ब्युरोक्रेटसँग, सुरक्षाकर्मीसँग बस्या पनि छु बैठकमा होइन।
हजुर हजुर
अब अलिकति जानकारी म जस्ता धेरै पुलिस अफसरलाई थाहा छ त्यो कुरा है।
हजुर।
हामी सब धेरै जसो सहभागी भएका छौँ। यो सीमा समस्या छ हेर्नुहोस्। भूमि अतिक्रमण भनेको त्यो हो, 370 जुन वर्ग किलोमिटरको भूमि छ नि लिपुलेकको, त्यो हो, यो भूमि कब्जा त्यो हो जुन भारतले गरेका छ, नेपालले गरेका छैन।
कालापानी लेक
भारत जस्तो देश जसले तिललाई पहाड बनाउँछ, त्यो देशले को भूमि नेपालले मिच्या भए त्यो यत्तिकै बस्छ? हेर्नुहोस् है, सानो सानो देश भन्दैमा हाम्रो चाहिँ नि स्वाभिमान, आत्मसम्मान, हाम्रो चाहिँ नि के अरे भूभागको महत्त्व त्यत्तिकै छ।
हामी त सानो देश नै पऱ्यौँ,
हेर्नुहोस्, मुलुक सानो छ भन्दैमा होइन हाम्रो सार्वभौमिकता सानो त हुन्न नि, हाम्रो अखण्डता त सानो हुन्न।
तर हामीले मिच्न खोजेको भए त भारतले त हामीलाई छोड्दैन थियो होला।
कसरी छोड्छ भने हेत्तेरिका हजारौँको सङ्ख्यामा चाहिँ नि बर्डरमा चाहिँ नि बर्डर सेक्युरिटी गार्डहरू छन्, त्यहाँ एसएसबी छन्, पल पलको सूचना तिनले डेभलप गरेका हुन्छन् भारतको बारेमा। आफ्नै राष्ट्रिय सुरक्षा लाई पनि थ्रेट नआओस् भनेर नेपालमा भइरहेका विकसित परिस्थितिको बारेमा उनीहरूले नजिकबाट निहालिरहेको हुन्छ है। नजिकबाट हेर्नुहोस्, यहाँ कति उनीहरूको एजेन्सीका व्यक्तिहरू हुन्छन् हेर्नुहोस्, आउने जाने, सूचना सङ्कलन गर्ने, विभिन्न पदाधिकारीहरूसँग भेट गर्ने हुन्छ। त्यो विगतदेखिकै अभ्यास छ।
तर एउटा कुरा नि,
भनेपछि उसले छोड्थ्यो होला, चुप लाग्थ्यो होला नेपालले यदि भूमि कब्जा गरेको भए।
देशकै बालेन शाहले भनेको कुरा वास्तविक सही हो।
हजुर
त्यसो भए
हो, उहाँले भनाइ चाहिँ नि अलि सोझो भन्नुपर्ने, अलिकति बाङ्गो चाहिँ नि जानुभयो जस्तो लाग्छ मलाई, अरू केही होइन।
सीमामा समस्या छ। बालेन शाहले बोलेको कुराको आशयलाई हेर्दाखेरि त सही त भन्नुभयो नि, होइन?
हो, सीमा समस्या छ, भूमि त्यो कति 372 होइन, 372 वर्ग मिटर हो नि त्यो महाकालीको, त्यो चाहिँ नि भूमि अतिक्रमण हो, त्यो हो कब्जा हो त्यो।
त्यो भन्नु पर्यो। किलोमिटर, वर्ग किलोमिटर। तर त्यसरी कब्जा गरेको होइन।
होइन, गलत।
तर जनताले के बुझे, प्रतिपक्षले के बुझे भन्दा हामीले जसरी लिपुले कालापानीलाई कब्जा गरेका छौँ त्यसै गरी कब्जा गरेछौँ।
तपाईँको घर जमिन, तपाईँको जमिन तपाईँकै छिमेकीले दाङमा, तपाईँको घर त दाङमा तपाईँको छिमेकीले तपाईँको के अरे
हजुर, हो, जग्गा जमिन
एक पैसा जमिन, तपाईँको एक पैसा जमिन कब्जा गर्यो भने तपाईँ चुप लाग्नुहुन्छ?
लडाइँ हुन्छ, काटाकाटी हुन्छ, मारामार हुन्छ त्यहाँ।
लडाइँ हुन्छ। भारत जस्तो जसले तिललाई पहाड बनाउँछ त्यो देशले छोड्थ्यो?
हो त।
कुरा बाहिर आउँथेन। त्यो समस्या छैन।
हजुर।
अलिक कुरा के भन्दाखेरि अलि स्पष्ट रूपले त्यो कुरा होइन चाहिँ नि अलि बुझाउन चाहिँ नि नसकिएको हो कि जस्तो मलाई चाहिँ नि लाग्छ।
तर नेपालको इतिहासमा चाहिँ पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार सर, धेरै धेरै।
नमस्कार।
हाम्रो रासोपाको चाहिँ सभापति रवि लामिछानेलाई भारतको नयाँ दिल्लीमा रेड कार्पेटमा भव्य स्वागत गरिएको छ। तर यता प्रधानमन्त्री बालेन्द्र शाहले भारतलाई, मोदीलाई खुसी पार्ने कुरा सीमाको विषयमा गरेको कुराले केही तरङ्ग ल्याउला भनेको तरङ्ग ल्यायो कि ल्याएन, कसरी बुझ्ने यसलाई? स्वागत त भव्य भयो, नयाँ दिल्लीको चोक चोकमा, बाटो बाटोमा, भारतको के चाहिँ त्यो भव्य ठाउँमा चाहिँ पोस्टर, पुरा चाहिँ पोस्टर टाँसेर चाहिँ सभापति रवि लामिछानेको विशेष स्वागत गरेका छन् सम्मानपूर्वक।
प्रेमजी, तपाईँले सुरुमै भन्नुभयो मोदीलाई खुसी पार्ने गरेर भन्नुभयो होइन, मोदीलाई खुसी पार्ने गरेर प्रधानमन्त्रीले संसदमा सीमाबारे बोल्नुभयो भन्नुभयो नि तपाईँले।
हजुर,
अब प्रधानमन्त्रीजीले त्यो दिन बोलेको उहाँको अभिव्यक्तिको मोटिभ के हो त्यो बुझ्नुपर्छ हामीले, मनसाय के हो होइन।
के थियो मोटिभ, के थियो?
मैले त्यसलाई मोदीलाई खुसी पार्ने अर्थमा लिँदिनँ। किन लिँदिनँ भने त्यो भूमि सम्बन्धी भूमि कब्जाको विषय नै होइन, त्यो सीमा विवाद हो, सीमा विवाद हो।
तर फरक कुरा गर्नुभयो आज।
हो त। मलाई तपाईँले यदि हिजो अस्ति परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति हेर्नुभयो भने नेपालले कहिले पनि भारतीय भूमि कब्जा गरेको छैन।
हजुर।
हो, भूमि समस्या छ, तर सिमानाको रूपमा छ, सीमा समस्या छ। हेर्नुहोस्, हामी तपाईँ अहिले पनि बोर्डरमा गएर हेर्नुभयो भने
सङ्घीय संसद भवन जनताको प्रतिनिधित्व गरेर गएका सांसदहरूले देखाएको हरकत, व्यवहार, कुर्सी फालाफाल, चढेर मुक्का माइक खोस्ने गरी भौतिक आक्रमणमा उत्रिएकी एमाले समानुपातिक सांसद रिङ्गला यादव लगायत ऐन महरले पनि सभामुखको त्यो माइक नै खोस्न जानुभयो र सभामुख डिपी अर्याललाई मर्यादा पालक प्रहरीले सुरक्षा दिएर बचाउनु भयो आक्रमणबाट। यसो उता सिंहदरबारतिरको यो दृश्यलाई यसरी हेर्दाखेरि चाहिँ हजुरलाई के लागिरहेछ?
रिङ्गला भनेको समानुपातिक हो, कहाँबाट, कुन जिल्लाबाट?
हजुर, दाङबाट।
ए, दाङको हो
हजुर, त्यही भएर त्यही कुरा आएको छ हिजो लामिछानेको।
होला। अब यो संसदीय अभ्यासमा बेला बेलामा होइन कुर्सी भाँचेको, माइक भाँचेको त देखिन्थ्यो। सभामुखलाई नै टार्गेट बनाएको पहिला सायद सम्भवतः खोइ छ जस्तो लाग्दैन मलाई, होइन। मैले पनि देखेँ टाउको टाउको माथि चढेर होइन सभामुखसँग चाहिँ नि सम्म पुग्न खोजेको पनि देखियो।
मुक्कामुक्की
यो हो, यो अमर्यादित, अशोभनीय होइन, एउटा न्यूनतम पनि तपाईँको संसदीय चाहिँ नि के अरे ऊ पालना नगरेको देखेँ मैले।
अनुशासन मर्यादा।
हो, गर्नुपर्छ विरोध, किन गर्ने होइन? विपक्षी दल भनेको तपाईँको के अरे प्रजातन्त्रमा विपक्षी बिनाको संसदको हामी परिकल्पना गर्दैनौँ। विपक्षी दल नै हो सरकारलाई सजग गराउने, सचेत गराउने, होइन, उहाँहरूकै काम हो, गर्नुपर्छ, विरोध गर्नुपर्छ। हेल्दी विरोध राम्रो हुन्छ। त्यसरी चाहिँ नि सभामुखसम्मै पुग्ने गरेर चाहिँ नि फिजिकल हुन खोज्नु होइन, त्यो कदापि क्षम्य चाहिँ नि हुँदैन। हेर्नुहोस् यो कुरा
यी बाँदरलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्थे, तर व्यवहार त सांसदको नै देखियो। बाँदर के भयो?
कस्ता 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 जनप्रतिनिधिबाट हामी शासित हुँदैछौँ, सम्झिनुहोस् न तपाईँ।
लाज लाग्छ त कहिलेकाहीँ यस्तो खालको हरकत देख्दाखेरि।
लाग्छ, किन नलाग्ने, किन नलाग्ने? जनप्रतिनिधिले लड्न पठाएको त होइन नि। विरोध गर्नु है, विरोध त गर्नु, नछोड्नु। सरकारको काम जनहितमा छैन, मुलुकको हितमा छैन भने विरोध गर्नु भनेर पठाएको हो नि, गर्नु पनि पर्छ। तर त्यसका पनि त केही सीमा र मर्यादा होला नि, गर्नुपर्छ। संसद अवरुद्ध पनि त गर्न तपाईँको पानीको बहावको, नदीको बहावको कारणले गर्दा भएको छ।
सुस्ताको विवाद पानीको बहावले, पर्साको सिर्सिया खोलाको पानीको बहावले धेरै नेपालीहरू जहाँ बसिरहेका थिए भारतीय भए, नेपाली भए।
हो हो, भारतीय भए, भारतीय चाहिँ नेपाली भए, त्यो थाहा छ सबैलाई, सबैलाई थाहा छ।
भनेपछि प्राकृतिक रूपले खोलाले जसरी धारा बदल्यो नि, किनकि खोला भनेको त कुनै पनि देशले रोक्न सक्दैन।
समाचार हेर्नुभयो। हो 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 हो
हेर्नुहोस्, खोला फर्काउन सक्ने संसारमा कुनै पनि तागत र शक्ति छैन।
हो, छैन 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 छैन।
हेर्नुहोस्, भनेपछि यसको अगाडि हामी झुक्नै पर्ने भयो।
तपाईँलाई भनौँ, यो के अरे जुन 1880 किलोमिटर जुन छ नि, त्यसमा 963 68 कति हो, त्यो त नदीले सिमाना छुट्टाएको छ।
हजुर,
नदीले
ए 1,47,181 वर्ग किलोमिटर।
1880 किलोमिटर हाम्रो ओपन बोर्डर छ, त्यसमा 900 भन्दा बढी चाहिँ नि नदीको सिमाना छ।
हजुर,
अब बेला बेलामा चाहिँ त्यो धार परिवर्तन गर्छ, हेर्नुहोस्।
ए नदीले नै छुट्याएको छ। ए भनेपछि यदि हाम्रो र भारतको अथवा हाम्रो र भारतको विशेष गरी भारत र नेपालको चाहिँ सिमाना छुट्याउने जल अथवा भनौँ न खोला नदीले छ भने त्यो खोला नदीको त बहाव त परिवर्तन हुन्छ, जसले गर्दा रोपनीका रोपनी जग्गा भारतले पनि प्रयोग गरे आउन सक्छ या भनौँ भारतको हामीले पनि प्रयोग गर्दै आउन सक्छौँ।
हो, हुन्छ नि बेला बेलामा। हो हो हो। अनि त्यसपछि तपाईँको वर्षौँदेखि फेरि हामी के छ भने नेपाली भूमिमा भारतीयले खेती गरेका छन्, नेपालीले पनि भारतीय।
हजुर,
मैले हिजो कता कता समाचार
त्यसो भए त बालेन शाहले भनेको त ठिकै त रहेछ नि, होइन?
होइन, हामीले के भन्नुभयो, भूमि मिचेको भन्नुभयो कि के भन्नुभयो?
हामीले मिचेका हो त भन्न भने हामीले मिचेका रहेछ भन्नुभयो के उहाँले
सीमा समस्या भनेर भन्नु भएन।
भन्नु पर्थ्यो।
सीमा समस्या भनिदिएको भए यो केही पनि हुन्थेन कि। उहाँको इन्टेन्सन भन्न खोजेकै त्यही हो जस्तो लाग्छ है। जुन कुरा चाहिँ नि परराष्ट्र मन्त्रालयले, जुन कुरो परराष्ट्र मन्त्रालयले स्पष्ट पनि पारेछ।
त्यही हो, खोलाले गर्दा। हजुर, भनेपछि अन्ततोगत्वा तपाईँले यो संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ र हर्क साम्पाङले चाहिँ मुखै फोडेर त भनेरै गाली गर्नुभएको छ प्रधानमन्त्रीज्यूलाई, कस्तो चाहिँ हुतियारा प्रधानमन्त्री रहेछ पनि भन्नुभएको छ उहाँले।
कसलाई?
राजीनामा दे भन्नुभएको छ उहाँले।
उहाँको राजीनामा उहाँको एक सूत्रीय माग हो। राजीनामा दिने कुनै पनि के अरे कुरा प्रधानमन्त्रीले गरे जस्तो मलाई लाग्दैन। राजीनामा दिँदै जाने हो भने कुनै पनि विषयमा विवाद उठ्यो भने राजीनामा दिँदै जाने हो भने एक वर्षमा 10वटा प्रधानमन्त्री राख्नुपर्ने हुन्छ देशमा।
एक वर्षमा 10वटा ए भने
एक वर्षमा 10वटा आउँछन्, विवाद आउँछन्। विवादलाई चाहिँ नि जस्तो जस्तो कुरा उठ्यो गम्भीर भए सबै परराष्ट्रले विज्ञप्ति निकाल्यो। अब त्यसलाई हामी मान्ने कि नमान्ने, परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई हामीले मान्ने कि नमान्ने। अब यही कुरालाई लिएर परराष्ट्र मन्त्रीजीले पनि एकचोटि स्पष्ट गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
बालेन शाहको यो हिम्मत हो कि दुस्साहस हो, यो बोली जुन बोल्नुभयो उहाँले?
म त दुस्साहस पनि लाग्दैन। यो हिजोका नेताहरूले नबोलेको कुरा उहाँले चाहिँ बाहिर ल्याइदिनु भयो। यो समस्या अहिलेको हो र यो सीमाको समस्या अहिलेको हो र भने होइन नि,
तर भारतले कहिले पनि भनेन कि मैले नेपालको सीमा मिचेको छु भनेर। सरी, नेपालले हाम्रो सीमा मिच्यो भनेर कहिले भनेन त्यस्तो।
भन्दैन। त्यसले किन भन्छ उसले? छँदै छैन त कहाँबाट हुन्छ त? यो समस्या जुन छ नि, मैले तपाईँलाई भने भूमि कब्जाको विषय र सीमा विवाद चाहिँ नि फरक फरक इस्यु हो के। हेर्नुहोस्,
तर भन्दाखेरि तपाईँले भने जस्तो त भन्नु भएन, बालेन शाहले सिधै मिचिएका रहेछौ।
मैले अघि नै भने तपाईँलाई, हो कतिपय कुराहरू प्राविधिक रूपमा त्यहाँ गल्ती भयो, त्यति हो।
गल्ती भए त माफ माग्नु पर्ने हो, प्रतिपक्षको अडान त्यही छ संसदमा अहिले।
अब यो कुरालाई हो, यो कुरालाई लिएर उहाँले माफी माग्ने हो कि परराष्ट्र मन्त्रीले स्पष्ट पार्ने होइन, परराष्ट्र मन्त्रीले स्पष्ट पारिदिनुपर्छ वा प्रधानमन्त्री आफैले पनि।
तपाईँलाई के लाग्छ, के गर्दा ठिक होला? भइहाल्छ।
अहिले त संसदमा गइरहनु भएको छ क्यारे, होइन?
छैन छैन, एक दिन आउनुभयो ट्याक्कै गयो अहिले।
छैन, उहाँले पनि क्लियर गर्न सक्नुहुन्छ नि। मैले भन्न खोजेको यो हो।
तर प्रतिपक्षले अडान लिइरहेको छ कि हिजो संसद चल्नै दिएन, चल्नै दिएन, उठेर विरोध भइरह्यो निरन्तर।
ठिक छ, एउटा सहमति त होला नि त, सधैँभरि संसद अवरुद्ध त हुन्न होला नि त। विपक्षीहरूले पनि त जनताको प्रतिनिधिहरू हो नि त। प्रतिनिधिहरूले सधैँ संसद अवरुद्ध गरेर बस्नु है भनेर त पठाएको त छैन नि। विरोध गर्नु ठिक छ, त्यो विरोधका साथसाथै चाहिँ नि कुनै एउटा बिन्दुमा पनि आउनु है भनेर त पठाएको होला नि त। इमान छ नि, त्यस्ता व्यक्तिले चाहिँ नि जोखिम उठाउँछन्, हेर्नुहोस्, बोल्छन्, ठुला ठुला चाहिँ नि निर्णय गर्छन्, हेर्नुहोस्।
बालेन शाहले जोखिम मोलेको हो कि आफ्नो खुट्टामा बन्चरो हालेको हो?
होइन, मलाई त त्यो दुइटै चाहिँ नि लाग्दैन। एउटा तपाईँले जोखिम भनेको के भन्दाखेरि पछिसम्म यो कुराले उहाँलाई पोल्छ भन्न खोज्नुभयो होला, होइन?
हो, त्यही हो, त्यही अर्थ
तर एउटा कुरा के भन्दाखेरि आजको मितिसम्म पनि सरोकारवाला भनेको त भारत हो।
हो।
भारतले हाम्रो भूमि मिचिएको छ है, भारतले मिच्या छ र यो यो ठाउँमा मिच्या छ भनेर बोल्या छैन। तपाईँलाई म भन्छु, मैले हिजो एक दुईवटा मिडियामा बोलेको छु, आजभन्दा 1.5 दशक अगाडि एउटा CNN भन्ने मिडिया छ भारतमा, इङ्ग्लिस माध्यमको, त्यसले चाहिँ नि बिहारको केही भूमिहरू नेपाल सरकारले नेपालले चाहिँ नि ओगटेको छ भनेर समाचार बनायो। त्यसकै हाराहारीमा एकजना सुधाकर कि प्रभाकर हो, सुधाकर जस्तो लाग्छ मलाई, कुमार, तिनले पनि आफ्नो न्युज पेपरमा छाप दिए, बिहारको 7वटा जिल्लाका बिहारी भाइहरू जो नागरिकहरू बस्थे तिनीहरूको भूमि र जग्गा नेपालले अतिक्रमण गर्यो भनेर समाचार बनाइदियो है।
हजुर हजुर हजुर,
निकै त्यो बेलामा ऊ भयो कुराकानी, दौडधुप भयो, तर केही पनि रहन्छ, हेर्नुहोस्, केही पनि रहन्छ कि होइन रहेछ।
मिचिकै रहन्छ।
अहिले भन्नुहोस् न, 1981मा बनेको कमिटी छ, हो, प्राविधिक कमिटी छ, त्यो कमिटीले 90% काम पुरा गरेका छ, तर भारत सरकारले तेरो तँलाई दिएको मेन्डेटमा लिपुलेख र कालापानी छैन है भनिदिएको छ।
हजुर
अनि कसरी समस्या समाधान हुन्छ? त्यसपछि 2005मा नाप जाँच गर्ने भन्ने कुरा भयो, डेट फिक्स भयो, नेपाल पुग्यो, भारत आएन।
हजुर,
कसरी चाहिँ नि अनि कालापानीको विवाद समाधान हुन्छ? अहिले आजको डेटसम्म पनि 2014मा बनेको बर्डर वर्किङ ग्रुपले काम गरिरहेछ है। यसलाई पनि तपाईँको चाहिँ यो कालापानी र लिपुलेखको बारेमा प्रष्ट म्यान्डेट छ जस्तो लाग्दैन। तपाईँ हेर्नुहोस् न, समाचारहरू चाहिँ हेर्नुहोस्, खोइ त अब त्यो कमिटी बनाउने अहिले काम त गरिरहेछ अरे, फेरि यही वर्किङ ग्रुपले नै काम त गरिरहेछ अरे, गम्भीरता त देखिनु पर्यो, देख्नु पर्ला नि।
भने समितिले काम गर्न सकेन।
अब अहिलेको यो भ्रमणले, अब हेरौँ, रवि लामिछानेजी जाँदाखेरि नै म आएपछि भ्रमणबारे विस्तृत प्रेस मिटमा म जानकारी गराउँछु भन्नुभएको छ होइन। अब उहाँको अभिव्यक्तिबाट धेरै कुराहरू चाहिँ नि बुझ्न सक्छौँ हामी।
ल यो कुरा छोडेर अर्को कुरा के, सीमाको छेउमा बसेको मान्छे, सीमावर्ती क्षेत्रमा बसेको मान्छे तपाईँ आफूले प्रहरीमा रहँदाखेरि ड्युटी गरेको पनि त्यही, कमान्ड गर्नुभयो होला होइन, गरेको पनि त्यही, तपाईँ त पूर्व डिआइजी हुनुहुन्छ।
हो हो हो
अब उहाँले भन्नुपर्ने चाहिँ हामीले भारतको केही सीमा मिचेका छौँ नभनिकन, मिचेका रहेछौँ नभनिकन सीमाको समस्या छ है भनिदिएको भए
हो, त्यति हो। मेन कुरो एकदम सही कुरो तपाईँले गर्नुभयो हो त्यो होइन।
तर सीमाको समस्या छ त्यसो भए
सीमाको समस्या छ नि, किन छैन? यो आजको समस्या होइन नि, वर्षौँदेखिको समस्या हो।
भने चाहिँ केही न केही नेपालले मिचेको छ त्यसो।
म एकचोटि वीरगन्जको त्यो रक्सोलमा के, रक्सोलको अतिथि गृहमा म एसएसपी थिएँ कि नारायणी अञ्चलको होइन, 5 जिल्लाको।
हजुर हजुर
त्यहाँ हुँदाखेरि भारतका चाहिँ नि तपाईँको सीमा कार्यालयकादेखि लिएर होइन, त्यहाँको चाहिँ नि एसपी साहब होइन, सिडिओ साहबहरू आउनु भएको थियो, मिटिङ थियो कि हाम्रो सीमा सम्बन्धी है। त्यहाँ चाहिँ नि सिर्सिया खोलाको पनि कुरा चाहिँ नि उठ्यो कि वीरगन्जको छ नि, वीरगन्जको तपाईँको वीरगन्ज सहरबाट पश्चिमतिरको होइन, सिर्सिया खोलाको चाहिँ नि कुरा उठ्यो।
हजुर
धेरै धेरै पुरानो पुरानो समय के, धेरै वर्ष अगाडि त्यो खोला चाहिँ नि सिधा बग्थ्यो, सिधा बग्थ्यो।
हजुर हजुर हजुर
पछि यस्तो अवस्था आयो, त्यो पानीले धार चाहिँ नि परिवर्तन गर्यो। परिवर्तन गरेर हिजो नेपाली भूमिमा बसेका भारतीय भए, भारतको भूमिमा बसेकाहरू नेपाली भए।
हजुर त्यतिसम्म परिवर्तन ल्याइदियो है।
हो त, यो धार परिवर्तनले गर्दा पनि समस्या त्यही बेला।
सिरिया खोला भन्नुभयो, सिरिया खोला भन्नुभयो, सिर्सिया खोला कुन जिल्लाको कुरा यो?
हजुर, सिर्सिया खोला वीरगन्जको। हजुर, अहिले पनि जानुहोस् न तपाईँ, त्यो मेरो ससुराली पनि त्यही हो है, वीरगन्ज हो, वीरगन्ज हो।
पर्सा जिल्लाको पर्सा
र म चाहिँ नि बसेको पनि हो क्या। त्यो सीमा समस्याको कुरा चाहिँ नि जब मिटिङ भयो नि, मिटिङ हुनुभन्दा अघिल्लो दिन मैले त्यो बारेमा जानकार राख्ने नेताजीहरूलाई पनि लिएर गएँ क्या त्यो सिर्सिया खोला। हुन त म पहिला पनि गएको थिएँ है, मन्दिर छ एउटा त्यहाँ फेमस मन्दिर छ, त्यो दर्शन गर्न जाँदा सिर्सिया खोला पनि त्यहीँ छ कि।
सिर्सिया खोला।
त्यो गएर मैले चाहिँ नि हेरेको थिएँ, किनभने भोलि त बोल्न पर्छ नि त सीमा विवादको बारेमा। भनेपछि हिजो नेपाली भएर बसेका भारतीय भएर बसेका, भारतीय नेपाली भए, नेपाली भारतीय भए।
अन्त ब्रेकिङ कुरा गर्नुभयो त आज।
हो, एकदम हो सिर्सिया।
सिर्सिया खोला
त्यस्तो समस्या धेरै पनि छ।
किसिमले बालेन शाहले बोलिसकेपछि तिललाई पहाड बनाइएको छ नि। बालेन शाह राष्ट्रद्रोही, देशद्रोही, भारतलाई बेच्ने भयो, बालेनले भन्थे आमा देश बनाउँछ, बालेनले बनायो यी बनायो देश भनेर भनेर मसाल जुलुसी गरे, पुतला जलाइसके, लट्ठी चार्ज गरिसक्यो प्रहरीले, ताण्डवै ताण्डव छ सडक सदनसम्म।
भन्छ
अहिले प्रतिपक्षी दलहरूले त्यो निर्णय नै के छ भने, निष्कर्ष के छ भने, यदि बालेन शाहले संसदमा आएर सम्पूर्ण जनतासँग, सांसदसँग आम माफी अथवा माफी नमागेसम्म हामीले संसद चल्न दिने छैनौँ भनेर हिजो अवरुद्ध भयो।
हो। परराष्ट्र मन्त्रीजीले पनि होइन समय लिएर, सभामुखसँग समय लिएर यो बारेमा अझ क्लियर चाहिँ नि गर्दै अझ राम्रो हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, इन्टेन्सन त नराम्रो होइन नि त,
बालेन शाहले भन्नु खोजेको
प्रधानमन्त्रीजीको इन्टेन्सन नराम्रो त होइन नि त।
थियो यसरी
संसदीय चाहिँ नि काम कारवाहीलाई रोक्न पनि त सकिन्छ नि त।
के रासोपाले आफ्नो शक्ति, सङ्ख्याको शक्तिको चाहिँ बल देखाएर आयो अहिले रासोपाले?
राप्रपाले, ए सरी के अरे रासोपाले कुन कुरालाई लिएर?
हजुर यही नियमावली पास गर्ने कुरालाई जुन किसिमले टेबल ठटाएर पास गर्न खोज्दै थियो रासोपाले, त्यही बिचमा त विरोध भएको थियो नि।
हजुर हजुर हजुर, एक मिनट है, सरी।
भारतमा गरिएको स्वागत त्यो नाचेर, त्यो हामीले बुझ्दैनौँ होला, उहाँको संस्कार होला, अलिकति अपमानजनक किसिमको अथवा अनौठो खालको स्वागत गरिएको थियो। नर्तकीहरूले नाचेर स्वागत गरेका थिए, उपहारमा आउँदाखेरि भैँसी पनि दिएका थिए। यो अपमान हो कि बेइज्जत हो?
होइन होइन, आफ्नो आफ्नो देशको हेर्नुहोस्, आफ्नो आफ्नो देशको विदेशी पाहुनालाई होइन स्वागत गर्ने तरिका हुन्छ, विदेशमा पनि हुन्छ नि।
तर
तपाईँको पनि विदेशमा पनि नाचगान गरेर स्वागत गरेको हामी साउथ तपाईँ अफ्रिकन देशहरूमा जानुभयो भने धेरै जसो चाहिँ नि नृत्य मार्फत चाहिँ नि नेताहरूलाई स्वागत गरेको दृश्यहरू हामी देख्छौँ होइन। स्वागत गर्ने आफ्नो आफ्नो तरिका हो, त्यसलाई चाहिँ नि त्यसलाई त्यो देशको आफ्नो चाहिँ नि त्यो ऊ होला होइन।
तर विगतका नेपालका नेताहरूभन्दा बढी सम्मान दिए रविलाई भन्ने चर्चा सुरु भइसक्यो के?
एउटा कुरो होइन, सम्मान त देखियो, तर नेपालको समस्या चाहिँ नि
हजुर टेबल गर्ने कुरा हजुर
बुझ्नलाई नेपालले आजदेखि सुगौली सन्धिले चाहिँ नि सुनिश्चित गरेको नेपालको जग्गा फिर्ता गराउने सम्बन्धमा कस्तो भूमिका खेल्छ मोदीजीले, मोदीजीको सरकारले, त्यो महत्त्वपूर्ण हो।
हजुर
हेर्नुहोस्, अहिले रेड कार्पेटले स्वागत गर्ने, भोलि वास्तविक कुरो रविजीले चाहिँ टेबलमा राखिदिने बित्तिकै विषयलाई दिशान्तर गर्ने अवस्था आयो भने रेड कार्पेटबाट स्वागत गरेको के अर्थ रह्यो भन्नुहोस् न।
हजुर भनेपछि हामी यसमा मुख मिठ्याउनु पर्ने जरुरी छैन।
होइन, ठिक छ, स्वागत गर्यो राम्रो, हिजोका नेताहरूलाई भन्दा बढी महत्त्व दियो राम्रो, एकदम ठिक छ होइन, त्यो हामी सबै नेपालीहरू खुसी भएकै छौँ नि त।
तर एउटा कुरा नि, बोलेन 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 भनेर धेरैले भने, सुटुक्क थाहा नदिएर कार्यसूचीमा नामै थिएन उहाँको, आउने तालिकै थिएन, सुटुक्क आउनुभयो, झ्याप्पै आउनुभयो, बोल्यो कि पोल्यो। अहिले उहाँले बोलेपछि उहाँका पार्टीका सांसदहरूले मुख छोपेर हिँड्नु परेको छ पत्रकारदेखि, जवाफै छैन उहाँसँग। अब उहाँलाई होला होला के होला होला बचाउ
उहाँको पत्रकार, उहाँको सांसदहरूले जवाब दिनुपर्ने मलाई लाग्छ यो विषय होइन। यो किन होइन भन्दा, किन होइन हो, सांसदको हिसाबले सरोकारको विषय हो यो, तर बोल्नुपर्ने विषय परराष्ट्र मन्त्रालयले हो।
हो।
यो बारेमा स्पष्ट पार्ने परराष्ट्रले हो, परराष्ट्र त्यसैको लागि हो होइन।
तर
परराष्ट्रले यो भनाइ जस्तो
परराष्ट्र मन्त्रालयले हामीले भारतको यति सीमा यति क्षेत्रफल मिचेछ भनेर भनेको छैन फेरि,
होइन, सुन्नुहोस् न, मैले अघि भने नि सीमा विवाद र भूमि अतिक्रमणको विवाद फरक फरक विषय हो भने। अघि के अरे प्रधानमन्त्रीज्यूको मनसाय के मैले भने नि अघि कन्टेन्ट ऊ के हो, इन्टेन्सन के हो त्यो हेर्नु पर्यो। मोदीलाई खुसी पार्न भन्नुभयो नि सुरुमा, मैले त्यसलाई होइन भन्छन् मैले त्यो अर्थमा लिइनँ के, मैले कुन अर्थमा लिएँ भन्दाखेरि उहाँको मनसाय के हो होइन, मनसाय के हो, उहाँले बोल्नु त भयो, तर पछिबाट उहाँकै कुरालाई समर्थन गर्दै परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति निकाल्यो, जुन हामीले 2-3 दिन अगाडिदेखि नै बोलिरहेका थियौँ।
त्यही भनिएको थियो, त्यो भनिएको कुरा गरेँ मैले। हजुर,
यो सीमा समस्या चाहिँ नि छ नेपालमा होइन।
देश
अहिले तपाईँको नदीको बहावले गर्दा होइन विवाद ल्याइदिएछ। यो मेन कुरो सुस्ताको विवाद भनेको नदीको बहावले चाहिँ छुट्याएको भूमिले हो, हेर्नुहोस् है।
ए तपाईँले भनेको कुरा सबैभन्दा ठुलो पार्टी रासोपा, दुई तिहाईमा 2 सिट कम पार्टीको सभापति, शक्तिशाली पार्टीको, त्यो पनि सत्तारूढ दलको चाहिँ सभापतिलाई भारतमा भाजपाले यसरी स्वागत गर्दैछ कि विगतका ती स्वागत गर्ने ती इतिहासलाई पनि निकै नै असर पार्ने अथवा त्यसलाई नै उछिन्ने खालको स्वागत गरेको छ, भव्य स्वागत गरेको छ, स्वागतमा कन्जुसाइ छैन।
हो,
यो के बालेनले दिएको खुसीले रवि लामिछानेलाई भाजपाले स्वागत गरेको हो भन्न सकिन्छ?
निर्वाचनमा विदेशबाट फागुनको होइन निर्वाचन भएको फागुन होइन, फागुनको 21 गतेको मतदानमा विदेशबाट धेरै चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आए, धेरै सङ्ख्यामा आए।
21 गते फागुन 21। हजुर हजुर हो,
समुद्र पारीबाट त आए, ठुलो सङ्ख्या भारतबाट आए।
आयो आयो हो,
तपाईँले देख्नुभयो होला नि, काकडभित्तादेखि महेन्द्रनगरको गड्डा चौकीसम्मको नाकाहरूमा त्यो बेला हप्ता दिन अगाडि, 10 दिन अगाडिदेखि मतदानको अघिल्लो दिनसम्म पनि डेली सयौँको सङ्ख्यामा चाहिँ आउने दृश्य हामीले देखे होइन। त्यो के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्न आएको हो। भारतमा पनि लाखौँको सङ्ख्यामा छन् शुभेच्छुकहरू होइन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउनेहरू, जसले कि हिजो आएर नेपालमै आएर भोट पनि दिए।
नेपालीहरू छन्, हो हो,
यदि विदेशमै बस्नेलाई पनि भोटको सुविधा दिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोटको सङ्ख्या अझ लाखौँमा बढ्थ्यो।
त्यो 200 सिट नाग्थ्यो होला।
त्यसमा त कुनै शङ्कै थिएन। हो, त्यो चाहिँ नि अहिले भएन होइन, त्यो भएन।
छैन।
एकछिन है,
बालेन शाहले नेपालको इतिहासलाई ब्रेक गर्नुभयो, रोस्टममा उभिएर सांसदको प्रश्नको जवाब त्यो पनि 1 to 1 अलिखित रूपमा दिने क्रममा उहाँ चिप्लिनुभयो, त्यो त कुरा भइहाल्यो। तर उहाँले चाहिँ सीमा मिचेका छौँ भनेर नेपाली शक्तिशाली छौँ है हामी, जसलाई हामीले भारतलाई पनि मिच्न सक्छौँ भनेर देखाउन खोजेको हो कि?
त्यसै मान्छेले अड्कलबाजी गरे नि।
होइन होइन होइन, गलत होइन होइन, गर्छन्। अब प्रधानमन्त्रीजी अब यसरी अभूतपूर्व मतका साथ प्रधानमन्त्री हुनुभएको छ, त्यो पनि 35-36 वर्षको उमेरमा होइन। कतिले चाहिँ नि 20औं वर्षदेखि 30औं वर्षदेखि रोटी बेलिरहेछन्, केही हुन सकेका छैनन्।
हजुर,
उहाँले ठ्याक्कै तपाईँको के अरे राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको केही महिनाभित्रै देशको प्रधानमन्त्री हुनुभयो। ल हेर्नुहोस्, अब बिग्या छ नि सबैलाई, धेरैलाई त बिग्या छ नि। यो केटो हिजोको हेर त, त्यही भन्छन् नि अहिले पनि, रिस डाहा त्यो छ के, हेर्नुहोस् त्यो छ।
डाहा रिस डाहा
अब के गर्नुहुन्छ, जनताले मन परायो त अब हो त।
उठीबास लगाइदिएको छ।
एउटा के हुन्छ भने मैले बालेनजी मात्रै, बालेन साहब प्रधानमन्त्रीलाई मात्रै इङ्गित गरेर भन्न खोजेँ होइन, कुनै पनि व्यक्तित्व जसमा इमान र चरित्र छ नि, नैतिकता इमान र चरित्र छ नि, त्यस्ता व्यक्तिहरूले चाहिँ इतिहासमै नभएको निर्णयहरू गर्छन्, बोल्छन्।
हजुर, हजुर,
हेर्नुहोस् तपाईँ विश्व इतिहास पनि हेर्नुहोस् हो, जो जसमा नैतिक।
के हिम्मत भएको मान्छेले रासोपा सभापति रवि लामिछानेलाई नरेन्द्र मोदीले दिल्लीमा गरे, त्यो पनि रेड कार्पेटमा गरे स्वागत। नयाँ दिल्लीको चाहिँ सडक सडकमा ठुलो होर्डिङ बोर्डमा सभापति रवि लामिछानेको तस्बिर सहित भव्य रूपमा स्वागत गरे, जहाँ दीपक बोहरा छन्, उनका पुरानो साथी विपिन आचार्य छन्, विद्वान व्यक्ति। कस्तो लाग्यो तपाईँलाई रवि लामिछानेलाई मोदीले रेड कार्पेटमै गरेको स्वागत?
मैले तपाईँलाई अघि भनिरहेको विषयमा फेरि जोड्न चाहेँ। त्यसले गर्दा ठुलो सङ्ख्यामा भारतमा चाहिँ नि नेपालीहरू छन् हो। यो यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रै मत पायो भारतमा रहेका नेपालीहरूबाट होइन।
हजुर
अहिले पनि दिल्लीमा भन्नुहोस् न, रोजगारीको सिलसिलामा मलाई लाग्छ लाखौँको सङ्ख्यामा नेपालीहरू छन्।
हजुर हजुर
ती नेपाली जसले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिए, रुचाए र त्यो पार्टीबाट उनीहरूले धेरै आशा पनि राखे र राखेका पनि छन्।
हजुर हजुर।
हो, उहाँहरूको पनि अगुवाईमा मलाई सम्भवतः लाग्छ त्यो बोर्डहरू राखेर होइन उहाँलाई रविजीको भ्रमणलाई उच्च महत्त्व चाहिँ दिएको देखियो। योभन्दा अगाडि भारत भ्रमणमा जाने नेताजीहरूलाई अब यस किसिमको स्वागत भएको मैले पनि देखेको थिएन।
बालेन शाहले नेपालले पनि केही भूभाग मिचिएको छ अथवा मिच्न गएको छ भनेर भनेको कुरा के पुष्टि कुरा हो?
उहाँले भनेको सही कुरा हो, सही, तर सही कुन अर्थमा भनेको सीमा विवाद छ है हाम्रो, भूमि अतिक्रमण होइन।
त्यो भनेको भए हुन्थ्यो,
उहाँले बोल्दाखेरि अब त्यो हुन्छ नि सबै कुराहरू तपाईँको 1 + 1 2 त हुन्न नि भने बोल्ने बेलामा केही कुराहरू अलिकति के अरे प्रष्ट रूपले बोल्न खोजिएको हुन्छ, तर त्यो कुराहरू चाहिँ नि होइन प्रष्ट हुँदैन।
प्रश्न भइदिन्छ।
त्यसैको लागि त परराष्ट्र मन्त्रालयका चाहिँ नि प्रवक्ताहरू छन् नि, अफसरहरू छन्।
त्यही भएर प्रधानमन्त्रीलाई लिखित प्रश्नको लिखित जवाब दिनुपर्छ भनेर नियमावलीमा रहेछ, तर उहाँले त्यो क्रम भङ्गता गर्नुभयो।
किन त्यसरी
म सक्छु 1 to 1 तपाईँसँग प्रश्नको सामना गर्न भन्नुभयो, चिप्लिनु फ्याट्टै।
कसरी प्रधानमन्त्रीज्यू अब कार्यकारी प्रमुख त्यसरी जानुभयो, 81 होइन 81 जानुभयो, कार्यसूचीमै थिएन क्यारे होइन, त्यो जानुभयो।
कार्यसूची पनि थिएन र मिनिमम 15वटा प्रश्नको जवाब दिनु पर्थ्यो उहाँले, त्यो पनि लिखित हुनुपर्थ्यो, एन्सर पनि लिखित हुनुपर्थ्यो।
हजुर,
तर उहाँले यो साहस देखाउनु भयो कि म जवाब दिन सक्छु
खैर लिखितमै जवाब दिने भए तापनि जे होस् न अरू प्रश्नमाथि त कुनै पनि विवाद त उठेन नि त, यही कुरामा मात्रै हो त्यो।
यही कुरामा। त्यसमा तपाईँले यो कुरा भनिदिनुहोस्। ऊ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ हेर्नुहोस् त, मोबाइलमा कुराकानी गर्दै गर्दै निशा डाङ्गी माननीय आउँदै हुनुहुन्छ। यहाँ बाइक चढेर, पठाउ चढेर, साइकल चढेर हिँड्दै, गाडी चढेर अनेकन चाहिँ हिसाबले चाहिँ संसद भवनमा दर्शकवृन्द आउँदै हुनुहुन्छ। सांसदहरूको यो संसद भवनमा उपस्थित हुने माध्यमहरू चाहिँ अनेकन प्रकारको छ। दर्शकवृन्द यहाँ तपाईँले देख्नुभएको छ। त्यो त आउने कुरा कसरी आउने, कहाँबाट आउने, मूलभूत रूपमा आउने कुरा महत्त्वपूर्ण भयो, तर उहाँहरूले लगाउने पोसाकमा दर्शकवृन्द हाम्रो ध्यान जानुपर्छ। किनभने बालेन्द्र शाह बालेन संसदमा आएपछि विपक्षीहरूले फुटबल खेल्ने ड्रेसमा अथवा चाहिँ क्लबमा आए जस्तो फिल्मी शैलीमा आए भनेर चाहिँ व्यङ्ग्य गर्दै गर्दाखेरि अन्य सांसदहरूले कस्तो पोसाक लगाए त? हाम्रो प्रश्न र हाम्रो ध्यान, हाम्रो क्यामेराको चाहिँ फोकस त्यहाँ दर्शकवृन्द छ, तपाईँहरूले ख्याल गर्नुहोला। हरेक चाहिँ 165 निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसदहरू दर्शक पनि चिन्न सक्नुहुन्छ, आफ्नो उम्मेदवार को हुनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक ठिक 1 बजे हो र तपाईलाई मैले भिडियो खिच्दै गर्दा समय देखाइदिन्छु। यहाँ मोबाइलमा 1:01 गइसकेको छ भनेपछि ढिला आउँदै हुनुहुन्छ सांसदहरू। दर्शक माननीय सांसदहरू रासोपाको होस् या अरू कुनै दलको सांसद होस्, दर्शकबिन ढिलो आउँदै हुनुहुन्छ, ढिलो आउनु भएको छ, एकदम ढिलो। हेर्न सक्नुहुन्छ सञ्चार मन्त्री विक्रम तिमिल्सिना यहाँ हेर्नुहोस् सर यो संसदको बैठकको बेलामा चाहिँ यसरी संसद भवनको चाहिँ प्रवेशद्वारमा गाडी कार लामा लस्कर जसरी हामी देख्न सक्छौँ। निकै नै चर्चित इन्जिनियर शेरबहादुर देउवासँग एउटा चाहिँ कार्यक्रममा बदला लिएर राजनीतिमा होमिएका र एकचोटि चुनाव हारेका र अहिले जितेर आएका सागर ढकाल दर्शकहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। सागर ढकाल चर्चित, विश्वकै चर्चित इन्जिनियर। यहाँ सांसदहरूको आउने क्रम जारी छ। सांसदहरूको आफ्नै प्रकारको चाहिँ शैली छ। कोही गाडीमा आउनुहुन्छ, कोही साइकलमा आउनुहुन्छ, कोही महँगो गाडीमा आउनुहुन्छ, कोही सस्तो गाडीमा आउनुहुन्छ। सभामुख डिपी अर्यालले हिजो प्रतिनिधि सभाको बैठकलाई सुरु त गर्नुभयो, तर सफलतापूर्वक प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्नु भएन दर्शकवृन्द। दर्शकवृन्द देख्नुभएको छ सांसदहरू यसरी भित्र जाँदै हुनुहुन्छ र आज पनि प्रतिपक्षी विपक्षी दलका सांसदहरूले दर्शकवृन्द निरन्तर बालेन शाहले दिएको व्यक्तिलाई नसच्याएर संसदमा आएर रोस्टमबाटै माफी नमागेसम्म बैठक अगाडि बढ्न नदिने, निरन्तर अवरोध गर्ने विपक्षी दलका नेताहरूको निष्कर्ष दर्शकवृन्द रहेको छ। र आज प्रतिनिधि सभाको बैठक सुचारू भएको छ, सांसदहरू दर्शकवृन्द भित्र जानुभएको छ। हिजो लगातार पटक पटक उठेर विपक्षी दलहरूको विरोध रहेपछि पटक पटक स्थगित गर्नु पर्यो र अन्ततः समय सारिएको थियो। उपसभामुख रुबी कुमारी ठाकुर दर्शकवृन्द आइपुग्नु भएको छ। यहाँ सभामुख आएपछि अलिक समयपछि उपसभामुख दर्शकवृन्द टुप्लुक्क आइपुग्नु भएको छ। उहाँ चाहिँ समानुपातिक सांसद हुनुहुन्थ्यो, श्रम संस्कृति पार्टीको। अहिले भने उहाँले पार्टी आधिकारिक रूपबाट छोडेर देशको लागि सदनको उपसभामुख बन्नुभएको छ। दर्शकवृन्द, आजको प्रतिनिधि सभाको बैठक अब एकैछिनपछि प्रारम्भ हुनेछ र तपाईँले दर्शक देख्न सक्नुहुन्छ यति बेला सभामुख डिपी अर्याल दर्शकवृन्द भर्खरै मात्र आइपुग्नु भएको छ। दर्शकवृन्द, हिजो प्रतिनिधि सभाको बैठक सुरु त भयो तर सम्पन्न हुन सकेन दर्शकवृन्द, र आज फेरि दोस्रो दिन प्रतिनिधि सभाको बैठक 1 बजेदेखि प्रारम्भ हुँदैछ। सांसदहरू दर्शकवृन्द भित्र प्रवेश गर्दै हुनुहुन्छ। दर्शकवृन्द, निरन्तर प्रतिपक्षीय विपक्षी दलहरूले सांसदहरूले दर्शकवृन्द विरोध गरिरहेपछि हिजो सम्पन्न हुन सकेन। पटक पटक अवरोध गर्नु पर्यो, मतलब अवरोधपछि स्थगित गर्नु पर्यो। दर्शकवृन्द, आज भने यसरी संसद सुरु भएको छ, तर थाहा छैन के हुन्छ भित्र। तपाईँले देख्नु भएको छ माननीय सांसदहरू दर्शकवृन्द यसरी मोटरसाइकलमा, पठाउमा, याङ्गोमा पनि आउनु भएको छ। सँगसँगै त्यहीँनिरबाट माननीय तोसीमा कार्की रासोपा सांसद हिँड्दै हिँड्दै आइपुग्नु भएको छ। यहाँ करोडदेखि लाखदेखि हिँड्दैदेखि चाहिँ पठाउ इनड्राइभ चढेर पनि आउनु भएको छ सांसदहरू। दर्शकवृन्द आफ्नै प्रकारको चाहिँ तरिकाले आउँदै हुनुहुन्छ। पठाउ चढेर आउनुभएको सांसदहरू। सभामुखले भित्र संसदको कारवाही प्रक्रिया सुरु गर्न आँटिसक्नुभयो। सांसदहरू भने भित्र जाने क्रम जारी छ। यो स्कुलमा चाहिँ अलिक ढिलो उपस्थित हुने विद्यार्थीको जस्तो, मतलब ढिलै भए पनि पुग्छु भन्ने खालको सांसदहरूको चाहिँ व्यवहार अथवा त्यो उपस्थितिको अनुशासन यो स्कुली जीवनमा व्यक्तिले गर्ने ढिलाइ, विद्यार्थीले गर्ने ढिलाइ जस्तो देखिन्छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, माननीय सांसदहरू यसरी आउँदै हुनुहुन्छ, ओर्लिँदै हुनुहुन्छ। यो निकै महँगो गाडी हो यो, पक्कै पनि सक्नुहुन्छ यति महँगो छ गाडी।
माननीयहरूको आउने समय पनि आफ्नै प्रकारको छ र उपस्थित हुनुपर्ने समय चाहिँ दिउँसोको ठिक 1 बजे हो। अहिले भिडियो खिच्दै गर्दाखेरि दर्शकबिन 1 बजिसकेको छ, तर उहाँहरू भने ढिलो आइरहनु भएको छ। दर्शकबिन सांसदहरू केही सांसदभित्र पसिसक्नुभयो, केही सांसदहरू दर्शकबिन आउने क्रम जारी छ।
संसद बैठकमा सहभागी हुन चर्चित माननीय भनिन्छ। अभिव्यक्तिको हिसाबले पनि पत्रकारहरूलाई पनि निकै माया गरेर बोल्नुभएको छ। खगेन्द्र सुनारजी भर्खरै संसद बैठकमा सहभागी हुन आइपुग्नु भएको छ। रासोपाका चर्चित माननीय भन्नुपर्छ। भर्खरै उनले सुदूरका दुर्गमका 2-3 जिल्लाका मान्छेलाई भारतले सहयोग नगरेको खण्डमा भोगोकै मर्छन् भनेर पनि अभिव्यक्ति दिनुभएको थियो। आफ्नो धारणा राखिदिनु होला।
उहाँ हुनुहुन्छ पूर्व मन्त्री, श्रम मन्त्री दीपक कुमार शाह। उहाँ नै हुनुहुन्छ संसद भवनमा आफ्नो घरमा आफ्नो फ्यामिलीलाई, श्रीमती हुनुहुन्छ होला, श्रीमतीलाई फोन गरिरहेको, भिडियो कल गरिरहेको सांसद जो चर्चामा आउनुभएको थियो। संसदमा चाहिँ मुक्कामुक धकला धकल भइरहेको स्थितिमा आनन्दसँग घरमा आफ्नो श्रीमतीलाई फोन गर्ने सांसद दीपक कुमार शाह। माननीय रासोपाको माननीय अच्युतम लामिछाने संसद भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ सङ्घीय संसद भवनको बाहिरको दृश्य। श्रम संस्कृति पार्टीका माननीय आर्यन राई, जसको प्रश्नले बालेन र शाह बालेन विवादमा आउनुभएको थियो। उहाँले सीमाको विषयमा प्रश्न गर्दाखेरि उहाँले रवि बालेन शाहले चाहिँ हामीले पनि भारतको केही भूभागहरू जमिनहरू मिचेका छौँ भनेर जवाफ दिनुभएको थियो। प्रश्न थियो आर्यन राईको, माननीय आर्यन राईको।